कलस्सीको पुस्तक 2 अध्याय यसको 5 पद, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। यद्यपि देहको रूपमा म तिमीहरूसँग साथमा नभए तापनि आध्यात्मिक रूपमा म तिमीहरूको भित्र छु। म तिमीहरूको जीवन अनि अनुशासन अनि येशू ख्रीष्टमा तिमीहरूको विश्वास साथै दृढतालाई देखेर खुसी छु, प्रसन्न छु। अरूको आनन्द अनि वृद्धिमा हामीहरू पनि आनन्दित हुनुपर्दछ। हामीहरूको इच्छा अनि आशा र चाहना यही हुनुपर्दछ कि सबैजनाले शान्ति र आनन्दपूर्वक जीवन बिताउन सकेका होऊन्। यहाँ प्रेरित पावलले दुईवटा आत्मिक कारणहरूमा आनन्दित भएको कुरा प्रस्तुत गरेका छन्। मण्डलीको अनुशासन र विश्वासको दृढता हुन् ती कुराहरू। अनुशासन भन्नाले आफ्नो जीवनलाई क्रमबद्ध तरिकाले सुव्यवस्थित रूपमा बिताउनु भन्ने हुन्छ। तिनीहरूले आफ्नो जीवनमा परमेश्वरलाई श्रेष्ठ स्थान दिएका थिए। हामीहरूमध्ये हरेक व्यक्ति आफ्नो जीवनका अलग अलग स्थानहरूमा या अवस्थाहरूमा हुर्के बढेका छौँ। हामीहरूको जीवनको दिनचर्या अनि काम गर्ने तरिका पनि फरक फरक हुन सक्छ, तर हामीहरूको अवस्थाहरूको आधारमा जीवनमा एउटा क्रम अनि अनुशासन हुनु आवश्यक हुन्छ। हामीहरूको जीवनमा हरेक दिन केही समय पवित्र वचनहरूको अध्ययन अनि प्रार्थनाको लागि अवश्य पनि अलग राखौँ। सुसमाचार सुनाउने, असल काम गर्ने, मण्डलीका कार्यहरूको लागि समय छुट्याउने आदि गर्नाले अनि ती सबै कामहरू नियमअनुसार गर्नाले हामीले आत्मिक शक्ति प्राप्त गर्न सक्दछौँ अनि त्यसै अनुरूप आत्मिक रूपमा अगाडि बढ्न पनि सक्दछौँ। समय मिलेको खण्डमा या समय भएपछि गरौँला भनेर बस्नाले त्यो कहिल्यै पनि हुन सक्दैन। तिनीहरूले आत्मिक कार्य गरेको खण्डमा पनि पराजित हुनु वा हार पनि मान्नुपर्ने हुन सक्छ। हरेक समय परिवारसँग समय बिताउँ। भजन सङ्ग्रह 101 को 3 पदमा भनिएको छ, मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन, पथ भ्रष्ट भएकाहरूलाई र तिनीहरूका कामलाई म घृणा गर्दछु, तिनीहरू मसित टाँसिने छैनन्। तर पापी, दुष्ट अनि अधर्मी मानिसहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष प्रदान गर्नुभएको होस्।